संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
अलिक बिस्तारै हिँड्नु ल।
मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर।
जिल्ला ताप्लेजुङ चण्डेश्वर धामबाट म तपाईहरुलाई त्यस मन्दिरको विशेष जानकारी गराउन चाहँदैछु कि त्यो मन्दिर कस्तो हो, के हो। र आज चण्डेश्वर धाम जुन ठाउँबाट म तपाईहरुलाई केही भन्न चाहिरहेको छु, तपाईहरुकै निमित्त यो कार्यक्रम गर्नुको लागि चाहिँ दुई तीनजनालाई मैले यहाँ झिकाएँ, तारालाई, विमललाई, सञ्जीवलाई। उनीहरू आएर यहाँ हेऱ्यो र यहाँको बाला चतुर्दशी भन्छ त्यो शतबीज छर्ने त्यो कार्यक्रम मैले यहाँ राखेर आरतीको प्रोग्राम राखेर यो सबै कार्यक्रम तपाईहरुलाई जानोस्, बुझोस्, जानकारी होस् भनेर चाहिँ मैले यो कार्यक्रम राखेको। र आज म जुन कुरोहरू मैले बताउँदैछु त्यो कुरो चाहिँ आजभन्दा 25-26 वर्ष जसै तपाईँहरूदेखि म छुटेको 26 वर्ष भएछ। 26 वर्षको अन्तरालमा र अन्तिममा यही तीनजना केटाकेटी जो तारा भए, विमल भए, सञ्जीव भए, मैले त्यहाँबाट छोडेर हिँड्दाखेरि यो केटाकेटीको उमेर 11-12 वर्षको थियो। तर यति 25-26 वर्षको बादमा यसरी भेट्नु पाउँदा मलाई एउटा गर्व पनि लाग्यो र मलाई अलिकति त्यो मन्दिरको विषयमा के गरौँ भन्ने जाँगर पनि चल्यो। र यो नानीहरूलाई मैले अब यहाँ यसरी देखाएँ। सायद अब तपाईँहरूले पनि सोध्नु सक्नुहुन्छ कस्तो रहेछ के रहेछ भनेर। अब म त्यहाँको विषयमा तपाईँहरूलाई यो धाम कसरी यस्तो भयो, त्यो के कारणले यस्तो भयो र यहाँ के के भएको थियो अगाडि, त्यो सबै म तपाईँहरूलाई बताउन चाहँदैछु। र जति बेला म पल्टनमा हुँदाखेरि अङ्ग्रेजी 1975 सालको कुरा हो कि हाम्रो परिवारले एउटा सपना देखेछ सबभन्दा पहिला। त्यो सपना चाहिँ कस्तो भन्दाखेरि आकाशबाट दुईवटा बत्ती चाहिँ यसरी अब दियो बत्ती चाहिँ माथिबाट यसरी सैया झरेको देख्यो अरे। अब त्यो कहाँनिर झऱ्यो त्यो ठाउँ चाहिँ अहिले जहाँनिर तपाईँहरूले जस्तै हाम्रो यो केटाकेटीले त्यहाँ शिवजी निर्माण गर्नुभएको छ, मन्दिर बनाउनु भएको छ, त्यसै ठाउँमा चाहिँ खसेको रहेछ पछि मैले सोद्धाखेरि। र पछि गएर म रिटायर भइकन आएर मैले एउटा गाई पालेको थियो। त्यो गाई दुना थियो र मैले यसो रासन व्यवसाय पनि गर्थेँ। एक दिनको घटना हो कि अब त्यो तारामानको भाइ, अब नानी भन्छ, त्यसलाई मैले यसो मेरो सहयोगको लागि मैले दोकानमा राखेको थिएँ। त्यसलाई मैले दुध धुन पठाउँदाखेरि त्यसले भन्यो, ओहो गाईको थुनदेखि त आफै दुध चुहुँदैछ मेरो, अब मलाई अब दाजु दाजु दाँत दुध चुहुँदैछ भनेर भन्यो। अनि मैले भने त्यसलाई, अब त्यसो भए तैँले नधुए म धुन्छु भनेर चाहिँ अनि बाल्टिन लिएर दुध दुहुन जाँदाखेरि चाहिँ साँच्चै दुध अब चुहिराखेको रहेछ। र त्यो गाईकोबाट मैले दुध धुएर त्यो दुध धुएर आइसकेपछि ल्याएपछि मलाई त्यो दुध चढाउन मन लाग्यो। जसै त्यहाँ मैले स्थापना गरेको मन्दिरमा अगाडि गएर त्यो दुध के चढाएको मात्रै थिएँ, मेरो अब मुखबाट चाहिँ एउटा डरलाग्दो आवाज निक्ल्यो, शब्द निक्ल्यो, जो कि अहिले त्यो मन्दिरको नाम भोले बाबा भनेर राखेको छ, त्यो तपाईँहरूलाई थाहा पनि होला। त्यो शब्द एकदम बहुत टाढो सुन्ने गरी त्यो शब्द निक्लिँदाखेरि मेरो भुँडी पनि मुखबाट निक्लेला जस्तो भएर त्यति साह्रो त्यो शब्द निक्ल्यो। अनि त्यतिको हुँदाहुँदै त्यो ठाउँमा मैले यसरी कोट्याउन थालेँ। अब केही निक्लेला जस्तो गर्यो, तर त्यति नै बेला एकजना व्यक्ति मेरो पछाडि आएर मलाई बोलाएपछि त्यो कोट्याउनु पनि अब छोडियो। त्यहाँ म एकदमै अलमलमा परेँ। सायद त्यो व्यक्ति नआइदिएको भएदेखि त्यति नै बेला त्यहाँ केही न केही चाहिँ अब एउटा अचम्मको चिज निक्लिन्थ्यो होला। र त्यसो हुँदा हुँदा त्यही दिन बेलुका अब रात पनि पर्यो। अनि मैले भोले बाबालाई मैले मनमा सम्झेँ, अब एक मुठा धुप चाहिँ भोले बाबालाई चाहिँ लगेर चढाउनु पर्यो अथवा धुपको बास्ना दिनु पर्यो भनेर चाहिँ सल्काउँदै जाँदाखेरि अब त्यति बेला एकदम रात परेको थियो, बाटो पनि नदेखिने। मसार्दै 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 त्यो बाटो मसार्दै मसार्दै जाँदा बल्ल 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 त्यो थानमा पुगेर धुप त मैले घरदेखि सल्काएर लगेको थिएँ। ठ्याक्क अगाडि पुगेपछि ठ्याक्क त्यो धुप पनि हातमा थियो। अचानक जाने मेरो अघि दिनमा जो जति 4 साढे 4 को बिचमा जो शब्द भएको थियो त्यो भित्ताबाट चाहिँ अन्दाजी 50-60 वटा त्यस्तो एउटा जुनकिरीको जस्तो ज्योति त्यहाँ ठ्याक्कै प्रकट भयो। त्यो देख्दाखेरि अब आफूलाई अचम्म पनि लाग्यो। अनि एउटा उठाएर यसो हातमा हेर्दा पनि बोलेको बोलेकै यसो घरमा लगेर यसो राख्ने विचार पनि आयो, के कसो हो त यो भनेर भन्दाखेरि फेरि मनले भन्यो होइन अब यो त नराखौँ, भरे कता के हो भनेर ठ्याक्कै राख्नु साथ एकछिनमा त्यो ज्योतिहरू सबै त्यहीँ अल्पियो। र त्यो ठाउँ यस्तो ठाउँ हो। र फेरि एउटा कुरो म भन्छु, केही समय महिना पछाडि फेरि त्यो ठिक त्यो थानको शिरमाथि जङ्गल बाहिरपट्टिबाट जति त्यो एरिया छ, जस्तो त्यो एरिया अहिले नाप्नु हो भने 8 बाई 8 को होला, त्यो एरिया जति माथिबाट चाहिँ एकदम यसरी ज्योति आयो। यस्तो ज्योति आयो कि अब त्यो भनेर अब साध्यै छैन। त्यो ज्योति आउनुको अर्थ चाहिँ त्यति ठुलो अब शिव शक्ति आएको रहेछ। र त्यस पछाडि फेरि त्यसै ठाउँमा त्यो जति 8 बाई 8 को जो जग्गा छ, अहिले जो मन्दिर बनाएको छ, त्यो भोरि अटाइ नअटाइ शिवलिङ्ग थियो। त्यो शिवलिङ्गको मध्येमा बिचबाट जुन एउटा अलिकति ठुलो शिवलिङ्ग थियो, एउटा केटाले चाहिँ फट्ट त्यो उखालेर चाहिँ लगेर निक्लिदियो। ठिक त्यसको त्यो उखालेर लगेको 3-4 महिनामा अब त्यहाँ तपाईँहरूलाई थाहा छँदैछ ठुलो आन्दोलन अब मच्चियो। र त्यसले गर्दाखेरि अब यहाँ जुन कुरो अहिले मैले भने बताएँ, यतिमै तपाईँहरू अहिले अब सन्तुष्ट रहनुहोस्। यही कुराहरू फेरि मेरो स्वयं मुखवाणीबाट सुन्न चाहनुहुन्छ भनेदेखि अब अहिले त म ध्यानमै छु, तपस्यामा छु। यति भइसकेपछि तपाईँहरूले कोसिस गर्नुहोस्, भगवानको कृपाले अब तपाईँहरूको भक्तिले अब मलाई त्यहाँ आउने अवसर मिल्यो भने फेरि पनि म बताउँला।
त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।